एउटै कम्पनीमा को को परेको छ यो जान्नको लागि सबैभन्दा पहिला आफ्नो क्रोम ब्राउजरमा जानुहोस्। क्रोम ब्राउजरमा गएपछि इपिएस नेपालको गभर्मेन्ट वेबसाइटमा जानुहोस्, epsnepal.gov.np। यहाँ आइसकेपछि तपाईँको इन्टरफेस यस्तो खुल्छ। यदि तपाईँको सिसिबिआई आइसकेछ भने सिसिबिआईमा क्लिक गर्नुहोस्। यदि तपाईँको लेबर कन्ट्र्याक्ट मात्रै आएको छ भने माथि यहाँ लेबर कन्ट्र्याक्ट छ, यहाँ लेबर कन्ट्र्याक्टलाई क्लिक गर्नुहोस्। लेबर कन्ट्र्याक्टलाई क्लिक गरिसकेपछि यस्तो आउँछ। अब यहाँ हेर्नुहोस्, 2024-6-11सम्म प्राप्त भएको एलसी, यो फाइल यहाँबाट डाउनलोड गर्नुहोस्। यहाँ डाउनलोडको अप्सन छ, यो फाइल यहाँबाट डाउनलोड गर्नुहोस्। यहाँबाट डाउनलोड गरिसकेपछि यदि तपाईँको एलसी आएको छ भने एलसीबाट डाउनलोड गर्नुहोस्। तपाईँ यहाँ डाउनलोड बटनमा क्लिक गरेर डाउनलोड पिडिएफ नगरेर डाउनलोड एक्सेल फाइलमा क्लिक गर्नुहोस् र एक्सेल फाइल डाउनलोड गर्नुहोस्। एक्सेल फाइल डाउनलोड गरिसकेपछि यो एलसीको देखाइरहेको छु। यदि तपाईँको सिसिबिआई आइसकेको छ भने सिसिबिआई फाइल यस्तै सेम यस्तै आउँछ, डाउनलोड एक्सेल फाइल गर्नुहोला। त्यसपछि आफ्नो प्ले स्टोरमा गएर एक्सेल लेख्नुहोला। एक्सेल लेखेपछि यो जुन आउँछ माइक्रोसफ्ट एक्सेल स्प्रेडसिट, यो डाउनलोड गर्नुहोला। यो डाउनलोड गरिसकेपछि त्यो फाइल यो एक्सेलबाट खोल्नुहोला, जस्तै कि मैले यहाँ खोलेको छु। अब यहाँ हेर्नुहोस्, यो इक्जाम्पलको लागि यहाँ के छ, प्रवीण गहा, यो 1734, यहाँ के छ, प्रवीण गह। अब सबैभन्दा पहिला यहाँ माथि हेर्नुहोस्, सी भन्ने अप्सन छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब हेर्नुहोस्, यो र पुरै सिलेक्ट भइसक्यो। त्यसपछि यहाँ थिच्नुहोस्। अब यहाँ अप्सन आउँछ फाइन्ड भन्ने, फाइन्ड भन्ने अप्सन आउँछ। यहाँ छ फाइन्ड, फाइन्डमा क्लिक गर्नुहोस्। फाइन्डमा क्लिक गरिसकेपछि गह प्रवीण ABIN गरेपछि यहाँ आयो एकजनाको नाम, यहाँ तपाईँलाई यहाँ देखाउँछ गह प्रवीण। यहाँ सिलेक्ट गरेपछि यो आयो। त्यसपछि अब सरी, यसलाई के नगर्नुहोस्। अब गह प्रवीण यहाँ गर्नुहोस्। यहाँ गरिसकेपछि अब यहाँ हेर्नुहोस्, त्यसको एड्रेस, फोन नम्बरहरू देखाउँछ। अब यहाँ हेर्नुहोस्, जोङवन भनेको उसको कम्पनी हो। अब यो कम्पनीलाई यसरी डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि अलिकति माथि लान्छु, यसलाई कपी गर्नुहोस्। कपी गरिसकेपछि अब एच माथि हेर्नुहोस्। अब माथि एचमा क्लिक गरिसकेपछि तपाईँको पुरै र यहाँ सिलेक्ट भइसक्यो। अब माथि हेर्नुहोस्, सर्च बटन छ, यता हेर्नुहोस्, माथि सर्चमा क्लिक गर्नुहोस्। सर्चमा क्लिक गरिसकेपछि यो नामलाई मेटाउनुहोस् र त्यो जुन कम्पनीको नाम गर्नुभएको थियो यसरी यहाँ पेस्ट गर्नुहोस् र सर्च गर्नुहोस्। अब हेर्नुहोस्, यो कम्पनीले यहाँ सर्चमा 1 देखायो। यसको मतलब यो कम्पनीले एकजनालाई मात्रै चुज गरेको छ। अब त्यसरी गरी अर्को नाम हेरौँ। यहाँ निराजन विष्ट, BISTA। यहाँ पहिला सी कोलमलाई पुरै सिलेक्ट गर्नुहोस्, सर्चमा आउनुहोस्, विष्ट BIST Nirajan IRAJAN गरेपछि यहाँ आयो विष्ट निराजन। विष्ट निराजनको अब यहाँ हेर्नुहोस्, कम्पनी यहाँ छ। यो कम्पनी पुरै सिलेक्ट गर्नुहोस्, सिलेक्ट अल, त्यसपछि कपी, त्यसपछि एचमा जानुहोस् र माथि सर्चमा छ, यहाँ पेस्ट गरिदिनुहोस्। पेस्टमा गरिसकेपछि अब हेर्नुहोस्, यहाँ 3 आयो। 3मा अब यहाँ हेर्नुहोस्, सरी, यहाँ हेर्नुहोस् 3 आयो। अब यहाँ हेर्नुहोस्, यहाँ यस्तो छ 1 2 3। अब यसरी तपाईँ आफ्नो कम्पनीको मान्छे को हो यसरी यहाँ यो गर्नुहोस्। त्यसपछि तपाईँको यहाँ हेर्नुहोस्, अब फोन नम्बर छ, नाम के हो, सबै तपाईँ यसरी सम्पर्क गर्न सक्नुहुन्छ।